हेलो सबैलाई नमस्ते, जय मसीह। स्वागत छ तपाईहरुलाई आजको भिडियोमा फेरि। अनि तपाईहरु के गर्दै हुनुहुन्छ? आज एकदम चिसो छ, अलिक दिन भयो हैन, धेरै चिसो छ। अनि बाहिर पुरा ढुसी हुस्सु लागेर एकदम शीतहरू झरेर त्यस्तो भइरहेछ। अनि तपाईहरुकोतिर पनि त्यस्तै भइरहेको होला। त सबैजना ठिकै हुनुहुन्छ होला। चिसो छ, तातो तातो खाएर बस्नु होला। अनि त्यस्तो छ, एकदमै शीतहरू झर्ने भइरहेछ है। अनि दिन एकदमै चिसो छ। अनि यो भिडियो मैले बनाएको चाहिँ एकदम चिसो छ, अनि त्यही भएर बाहिरतिर पनि म देखाउँछु। तर अहिले 11-12 भइसक्यो र पनि त्यो शीत झर्न छोडेको छैन, एकदम चिसो झरिरहेछ। बिहान उठ्दाखेरि त झन् बाहिर पुरै पानी परेको जस्तै भएको थियो, त्यस्तो भएको छ। म तपाईँहरूलाई देखाउँछु है त। यस्तो भइरहेछ दिन। यहाँ हेर्नु, हाम्रो सब्जी चिसो भएर शीतले यो टिप्नु पर्ने थियो सब्जीहरू पनि, यो खोइ खोइ त शीतै शीत छ, त्यही भएर यो सब्जी टिपेर खानु पनि यस्तो भइरहेछ। यहाँ हेर्नुहोस् है, म देखाउँछु, यो सबै शीत हेर्नु त, पानी परेको छ, तप्प तप्प चुहिरहेछ, यस्तो भइरहेछ शीत। अनि अलिअलि पानी परे जस्तो बाहिर बस्दाखेरि पनि छिरी देखिँदैन होला, एकदम सिरिरिरिरी झरिरहेछ, देखिँदैन देख्न चाहिँ। यस्तो छ, पानी परेको जस्तो हेर्नु त लु, शीत हुस्सु लागेर दिन यस्तो छ, यस्तो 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 छ। सबै सब्जी हुस्सु लागेर चाहिँ त्यो शीत झरेर मजाले देखिँदैन भिडियोमा, तर यस्तो क्या देख्नुभयो होला नि, शीत पानी धोएको जस्तै यस्तो भइरहेको छ, यस्तो छ, एकदम चिसो छ। सब्जी टिपेर खानालाई पनि। अनि त्यस्तो छ। सबैजना यहाँ हाम्रो प्रशंसा दिदी, चिसो कस्तो भइरहेछ?
ठिक ठिकै।
ठिक ठिकै छ। उहाँ प्रशंसा दिदी चाहिँ चिसोमा यहाँ टोपी लगाएर अनि त्यस पछाडि यहाँ गीत लेख्दै हुन्छ। हामी यहाँ गीत सिक्न लागेको, यसो सिक्न भन्दा नि यसो एक दुईचोटि गरेर गाउँ भनेर गीत लेख्दै हुनुहुन्छ। गीत पनि याद आउँछ तिम्रो धेरै।
मनपर्ने गीत।
मनपर्ने गीत? ए भनेपछि यो गीत मन पर्नुको कारण चाहिँ के हो?
त्यो पहिले जडेउरी हेर्दाखेरि त्यहाँ दिन्थ्यो क्या यो गीत, तर केटीले गाएको थियो, केटाले गाएको रहेछ। हो, सिरियल धेरै।
सुन्नुभयो नि कुरा हजुरहरू, यस्तो छ। अनि यो गीत हामी सिक्दैछौँ। गाइदेऊ त।
अब बाहिर गाएको छ, केटीले गाएको तर के हुन्छ?
तिमी नै भएन म के गरौँ तिमी बिना, तिमी नजिक आउन। मैले यसो गीतहरू धेरै सुन्दिनँ, धेरै त होइन, सुन्दै सुन्दिनँ।
म पनि सेम हो, तर यो चाहिँ मैले त्यो उयोमा हेरेर हो क्या, धेरै सिरियल।
अलिअलि त्यो कता कता सुने घरमा, यहाँ त्यही भएर शब्दहरू आउँदैन, त्यही भएर यहाँ लेख्दै हुनुहुन्छ धमाधम शब्द चिसोमा। अब हामी यो गीत भिडियो पनि बनाउँछौँ। त्यस्तो छ चिसो।
आवाज।
चिसोको बारेमा के छ त भनिदेऊ।
चिसो बारेमा चिसो, यो चिसो कहिले जान्छ र गर्मी आउँछ भइरहेको छ मलाई। यो लुगाहरू यस्तो लाग्छ नि बाफ्रे।
त्यही त। अनि भोलि चिसो गर्मी आएपछि चाहिँ
गर्मी आएपछि मैले कहिले चिसो आउँछ भनिनँ त गर्मीमा भनेर।
मलाई चाहिँ फेरि चिसै ठिक लाग्छ हजुरहरू, त्यस्तो छ।
अब गर्मी भयो भने गर्मी अलिक ठिक लाग्छ कि, यस्तो लुगाहरू चाहिँ पनि झिक लाउनु पर्दैन। लुगा पनि आज धोयो भने एकछिनमा सुकिहाल्छ। अहिले त एक हप्ता भइसक्यो होला त्यहाँ बाहिर।
आयो शीत झरेर ढुक्कु।
यस्तो छ हजुरहरू। अनि यहाँ चिसोले कति असर छ हेर्नु। यहाँ हाम्रो कछुवा माछाहरू थियो, यो पनि यहाँ कछुवा एउटा चिसोले गर्दा मरेर बाहिर निकालिरहेछ। कछुवा र माछाको समेत त्यस्तो हालत भइरहेछ हाम्रो त, त्यस्तो छ त हौ अवस्था। हेर्नुहोस्, हामीहरू चाहिँ चिसोमा यहाँ गीत प्र्याक्टिस गर्दैछौँ। यसो हिजो त चिसो भएर यस्तो चिसो थियो, तर पनि मेरो बाहिर जानुपर्ने काम भएकोले फेरि हिजो नै फेरि चिसोमा स्कुटर 1.5-2 घन्टा कुदाइयो। ए के को 1.5-2 घन्टा मात्र नि, 2 घन्टा 2.5 घन्टा भनेको 1.5-2 घन्टा कुदाइयो है। यस्तो लुकलुक्कै भएको थियो ल शरीर त चिसो, त्यो शीतले भिजेर जिउ भिजेर त्यस्तो भएको थियो। आज चाहिँ अनि अब यो चिसोमा अब यहाँ गीत गाउँदै स्वर तताएर बसौँ भनेर कपालसम्म पनि नकोरिकन जुम्लुङ्ग। अनि अब हामी गीत यहाँ सिक्दैछौँ। साँझ परेपछि नि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन म के गरौँ तिमी बिना। शब्द पनि आउँदैन। तिमी नजिक आउन। यो गीत सुनेको पनि छैन, तर पनि यसो कहाँ कहाँ अलिअलि सुनेकोले गर्दाखेरि यहाँ गाउँ भनेर फेरि हाम्रो प्रशंसा दिदीको फेभरेट अरे, त्यही भएर अब तिमी भन्ने गीत हामी सिक्दैछौँ। गिटार यहाँ गिटारमा प्र्याक्टिस गर्न खोज्दै हुनुहुँदैछ हाम्रो जित कुमार सर। ए सर लु है। अनि अर्को कुन गीत, अर्को कुन भनेको थियौँ?
सुख अर्को डाँडा पखा छ।
चराले तिम्रै गीत गाउँछ, त्यो गीत चाहिँ फेभरेट हो कि होइन भन्थ्यो?
मेरो त अब सुनेपछि सबै राम्रो लाग्छ, सबै फेभरेटै हो।
जुन पनि गाउन सकिहाल्छु होइन।
अब यो कहाँ सक्छ?
त्यो अहिले त्यो अघि सिकेको अलिकति गाउँदै थियो डाँडा पाखा,
मैले सिकेको छैन, सिकेकै छैन।
थोरै गाउ त लु।
डाँडा पखा
पाखा चराले
तिम्रै गीत गाउँछ, आउँदैन
त्यसबारे शब्द के हो?
छातीभित्र
भित्र
कसरी कसरी तिमीलाई खै लय आएन मलाई।
यस्तो छ। हामी चाहिँ अब यो एक दुईचोटि सुन्छौँ उयोमा मोबाइलमा, त्यस पछाडि हामी त गाइहाल्छौँ अनि भिडियो बनाइहाल्छौँ। त्यस्तो हो नि त फेरि हामी त फेरि। त्यही भएर अब हामी एक दुईचोटि गीत सिकेर बनाउँछौँ, किनभने हामीसँग धेरै समय छैन। हामीसँग त्यो पुरै प्र्याक्टिस गरेर बसेर हुन्छ नि, त्यस्तो गरेर होइन, अनि त्यसैमा बसेर त्यसलाई मात्र राम्रो बनाउनु खोज्ने हामीसँग त्यस्तो हुँदैन समय। त्यो भएकोले अब अहिले चाहिँ एकछिन यहाँ फ्री, अनि फ्री त छैन तर पनि, अनि त्यस पछाडि एकछिन यहाँ टाइम झिकेर अब फेरि खाजाको यताउता, फेरि यहाँ मेरो काम पनि छ अरू पनि, अनि एक दुईचोटि सुन्छौँ अनि हामी भिडियो बनाउँछौँ। तर यो मैले यो भिडियो मैले अपलोड गर्दाखेरि चाहिँ यो गीत चाहिँ पहिला नै सुनिसक्नु भएको हुनसक्छ, त्यस्तो हो। हुन्छ, अब हामी यहाँ गीत प्र्याक्टिस गर्दैछौँ। यहाँ हेर्नुहोस् लाइन गएको अवस्था, चिसो, त्यही माथि लाइन पनि गएको गएको गर्छ। हामी यस्तो अवस्थामा छौँ। तिमी नै भएन गाइदेऊ म के गरौँ, यति ठिक्क भएछ है साँझ परेपछि। लु गाइदेऊ।
आउँदैन के लय। 1 2 3 गाउनु न।
साँझ परेपछि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। गोप्य कि गुप्त?
गुप्त होला। ओ
आयो
आयो।
ल अब हाम्रो यहाँ कन्टिन्यू एक दुईचोटि सुन्नै पर्यो, शब्दै आएको छैन। आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। हाम्रो गीत लेखिने काम धमाधम भइसकिरहेको छ।
नेट नआएको।
साँच्ची तिमीहरूको उयो के भन्छ कविताहरू रेडी गर है साँच्ची, के के कविताहरू,
नेट
कविता हामी कविता वाचन गर्नेछौँ भोलिको लाइभमा।
भोलि शनिबार आइसक्यो।
अनि आइसक्यो नि, त्यही भएर भोलि लाइभ।
ओ कति छिटो आएको।
अब तर यो भिडियो पछि अपलोड त हुन्छ, तर पनि शनिबारको दिन हामी
अस्तिको पालि पनि रमाइलो गर्न पाएन।
लाइभमा चाहिँ के गर्नेछौँ भन्दाखेरि कविता सुन्नेछौँ। प्रशंसा दिदीले एउटा
नेटै आएन त। अघि मलाई त आउँदैन कविता, मलाई आज त कहिले भनेको छैन कवितै।
खै गिटार यता ल्याऊ, म गिटार बजाएर गीत गाउँछु अब।
ओ अब चाहिँ केही हुन्छ जस्तो छ है।
अब केही हुन्छ है हजुर, हेर्नुहोस् है। के के अरे, के कुन कट छ अरे त्यहाँ?
कटै भर्खर नेट अलिअलि त देखाउँदैछ, आएकै छैन। अब हामी त्यति कट लाउनु जाने मान्छे होइन, गिटार सुनाउँ न।
हामी त कटसट बिना पनि गाइदिन्छौँ मेरो गीत त।
होइन तपाईँकोमा नेट आयो, यता आउँदै आउँदैन त। नेट आएन
आएकै छैन नेट। लाइन गरेर हाम्रो यसँग अहिले नेटको अभाव छ।
यो।
पियानो बजाऊ जित
ओ अनि त्यहाँ निकाल्यो भने फेरि गाह्रो हुन्छ नि यार।
उयो के अरे, हेर्नुहोस् मेरो नङको कारण मैले गिटार छुँदैछु यो 9-10 वर्ष पछाडि। केमा त्यो ए उताबाट छिराएको भन्थ्यो प्लग तान्नु। हाम्रो गिटार किन फोन गरेर फोन आयो त?
फोन गरेको होइन, त्यहाँबाट यता साथीले गरेको त्यहाँ थिच्यो काट्नु भन्छु, कहाँको यो गर्छ क्या।
यहीँबाट फोन गर्छ। कुनै समयमा त साह्रै रहर लाग्थ्यो बजाउनु पनि, अहिले त यस्तो बजाउने कुराहरूमा पनि एक त दिमागले टिप्दैन, अर्को कुरो त्यो को उयो औँली सर्नु मान्दैन त।
ओ त्यो गीत मास्टर
बजाउनु त मन यस्तो थियो नि, यस्तो मन थियो हेर्नु हजुरहरू, तर के गर्नु सानोमा सिक्ने चान्स पाइएन, ठुलो भएपछि दिमागमा पस्दैन, अनि के गर्नु। अहिले त टाइम पनि हुँदैन सिक्ने पनि। यसरी बजाउनु मन थियो,
कट क्या भेटाएर। तिम्रै गीत गाउँछ। ओ my God, लय पनि आउँदैन, त्यही माथि सासै पनि नपुग्दो रहेछ। भेटाउनु भयो?
यो के
यो त मैले पनि भेटाएको नि।
अनि के त
अनि यो कसरी कट लेखिदिनु त?
त्यहाँ भनेको छ नि यो कड भनेर। अनि जी भनिरहेको छ त। अनि जीबाटै भन्नु
म त यो त लेख्न चाहदिनँ। अब यहाँ चाहिँ यो कहाँ यो
गाह्रो छ हजुर।
ए हजुर यी कट लेख है, यहाँ भन्छ मात्र क्या, देखाएकै छैन।
कुन डाँडा पाखा गर्ने हो?
छोड न छोड, के हुन्छ, नदेखाइ नै ठिकै गर्छु।
ल ल ल कड हेर्दै
यो गर्छु, लेख है त्यो
के लेखिसकेको चाहिँ लिरिक्स चाहिँ
गीत त लेखेको नि। त्यो मलाई त्यसमा त कट हाल्न आएन, कसरी कहाँ के लेख्ने हो।
त्यस्तै छ हजुरहरू। अनि हामी चाहिँ त्यो साँझ पख चाहिँ लेखिसक्यौँ।
गीतै आज लेखिसकेको छैन, लाइनको बरु
साँझ परेपछि हजुर अर्को हामीले गाउनु खोजेको थियौँ।
टक्कै नै।
अर्को चाहिँ कुन पो त अहिलेको कुन पो भनेको थियो होइन त्योभन्दा अगाडि?
साँझ त्योभन्दा पहिले त्यो गीतै मैले कहिले सुनेको छैन त्यस्तो। राजेश पाइला राइनो शर्मा गाउनु सकिँदैन।
नमाग
त्यो कहाँबाट निक्लिन्छ क्या त्यस्तो आवाज चाहिँ, हाम्रो निक्लिँदैन त।
नमाग मसँग सहारा नमाग भुइँमा
ओइ गीत कनियाले कहाँ कहाँ लेख्ने भाले आउँछ आउँछ
कोनी के जुन तारा नमाग। पियानो बनाएर बजाएर देखाइदेऊ त लु।
ए यही गीत उसलाई आउँछ कनिया लय
डाँडा पखा छोराले तिम्रै गीत गाउँछ।
अस्ति उसलाई एक दुईवटा त सिकाएको थिएँ मैले, सबै बिर्सेँ।
बिर्से अरे
अँ, एक दुईवटा खोइ उनीहरूले हौ, खोइ कहाँ कहाँ।
हात राख्नुलाई पनि सिक्नुपर्छ त, त्यहाँ राख न हात।
ए होइन, मतलब कट क्या, कट त हातको राख्ने त कट हुन्छ नि, हो त्यो कट सिकाएको थियो, मैले बिर्सेँ।
अँ अनि चाहिँ राख्नु पर्दैन त, राख फेरि।
आउँदैन के मलाई, खोइ कहाँनिर हो, खोइ कता कसरी सिकाएको थियो आएन, कुन कुन उम्ला हो कता कता भन्ने
अँ अँ खुट्टाको औँलाहरू होला नि, राखेर बजाऊ, देखाउ यहाँ गरेर ल।
होइन, हातकै हो कि आउँदैन हौ मलाई।
अन्त बिर्सेर हुन्छ त।
तिनवटा कि कतिवटा सिकाएको थियो है, तिनवटा हो सिकाएको थियो मैले, एउटा नि आयो याद छैन।
हो त्यस्तो त गर्छ अनि कहाँबाट चाहिँ अनि
खै कहाँ हो,
खोइ कहाँ होला, पल्लो घरतिर होला नि।
हो कि
सिक्नु छैन कहिलेकाहीँ एउटा दिनमा एउटा कड भने यसो सिक्यो भनेदेखि त काम दिन्छ नि।
खै कहाँ हो, मलाई तिनवटा सिकाएको थियो, तिनवटामा एउटा नि याद छैन।
ल डाँडा ऐ गर त ल। डाँडा
यो लय त सुन्नुपर्छ हौ, लय त आउँदैन त, कस्तो घुमाउँछ यहाँ त।
मलाई नै आउँदैन, मैले सुनै सुनेको पुरै।
यो छ नि, यो हो गर्छ नि, त्यहाँबाट फेरि यो दुइटा गाउँछ, एकपल्ट गाउँछ क्या फेरि यताको। त्यो म कसरी ल्याउन आएँ?
डाँडा पखा छोराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ।
कसरी गाउँछ?
तिमीलाई मात्र हो
अँ, तिमीलाई बोलाउँछ।
सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म आएँ यो धरतीमा। डाँडा पखा छोराले तिम्रै गीत गाउँछ।
जुनीको रङ्गमा पनि
चराले
नै नै नै, हो त, तिम्रो।
ए के हो के भन्छ? तिम्रै गीत गाउँछ बिहानीको किरणसँगै जीवनमा, जीवनमा आयो मात्र छ र शब्द।
बिहानीको किरण सरी जीवनमा आयो यस्तो कसरी घुमाउँछ?
जीवनमा आयो, अँधेरीमा रोएको मन नयाँ लाली छायो।
खै कसरी, खै के घुमाउँछ, आउँदैन अब।
ओ कसरी घुमायो त नि अब।
खै कसरी घुमाएर फेरि बिहानीको किरण गर्दा नि जताततै देख्छु खै।
अनि तल जताततै देख्छु आज नयाँ नयाँ रङ्ग, जुनी जुनी सयौँ जुनी हुन्छु तिम्रै साथ, डाँडा पाखा चराले तिम्रै गीत गाउँछ।
खै कसरी घुमाउँछ हौ यहाँ, हो खै के घुमाउँछ क्या पुरा।
छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ,
हो गर्छ नि।
सताएर नजाऊ टाढा हे माया तिम्रो लागि।
के?
यो नसुन्न भने चाहिँ सुनेको छैन, यो गीतै हामीले सुनेको छैन। आफै यहाँ लिरिक्स लेख्दा लेख्दै आफैले ट्युनिङ लाउनु आँटिसक्यो। सुन्नुपर्छ। अब हामी सुन्छौँ अनि त्यस पछाडि फेरि एकचोटि प्र्याक्टिस गर्छौँ है त। म चाहिँ यहाँनिर मेरो फोन आएकोले गर्दाखेरि म मेरो एकछिन ब्रेक भयो, ब्रेक। यस्तो चिसो छ नि, यस्तो ढोका थुनेर बस्छौँ हामी त। यस्तो छ हेर्नु, यस्तो छ अनि ढुसी लागेको हेर्नु त लु, यस्तो छ अँध्यारो न अँध्यारो यस्तो छ। पर चरा बसिरहेको छ, देखाउँछु म तपाईँहरूलाई। चरा देख्नुहुन्छ कि देख्नुहुन्न पनि? देख्नुभयो चरा? चरा हो, चिसो होला बिचरा, उड्दैछ चराहरू चिसोमा, चिसो चिसो यस्तो छ। च्या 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 चिसो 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 भयो भन्दैछ। चिसोले चिसोले हाम्रो प्लान्टहरू पनि यस्तो भएको छ, यस्तो छ चिसो, भित्र यस्तो छ, बाहिर। त्यो भएकोले हामी त यस्तो ढोका थुनेर यहाँभित्र यस्तो चिसो हावा आउँछ, त्यो भएर हामी चाहिँ चिसो यस्तो छ, चिसो चिसो। ल यस्तो छ है हजुरहरू। फेरि गयो लाइट गयो, अँध्यारो, ढोका थुनेर बसेपछि यस्तो हुन्छ। हाम्रो गीत प्र्याक्टिस भइरहेछ। यस्तो माथिबाट लगाइदिउँ न एकदम कन्सर्ट गरे जस्तो लाइट। अब हामी यहाँ प्र्याक्टिस हाम्रो जारी छ। ल बजाऊ गिटार, ए पियानो। देख्नुभयो?
परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भएन म के गरौँ
आउन भन्छ कि के भन्छ?
अझै नजिक आउन, अझै नजिक आउन, तिमी नजिक आउन सुरुमा, अनि अझै नजिक आउन, अनि सुख
माथि गर्थ्यो के गरेको त्यो यस्तो
टुटुरु टुरु टु।
हो त्यस्तो यस्तो लाइट मात्र। हामी यहाँ हाम्रो पुरै लु बजाउ गीत।
पुरा के को डोरी झुन्ने जस्तो थिएछ, यहाँ चाहिँ केही छैन।
मनभित्रको गुप्त कोठामा साँझ परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना, हो तिमी नजिक आउन। हाम्रो यस्तो प्र्याक्टिस चलिरहेछ है हजुरहरू,
सुर तालको।
एकदम चिसो। अनि त्यस पछाडि यहाँ टक्क लगाएर अलिक अर्को तातो सक्स लगाऊ भनेको त हेर्नुहोस् हजुरहरू, चाबी खोज्दा खोज्दा दराजको चाबी खोज्दा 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 थोरै बेर भइसक्यो खोजेको, लास्टमा सबै झोला खत्तल खुत्तुल सब कहाँ कहाँ छ सबै खोजिसकेँ, सब खोजिसकेँ। लास्टमा गएर कहाँ रहेछ त आज? यहाँ गोजीमा रहेछ, गोजीमा बोकिरहेको रहेछ। अहिले पो यहाँ हात लाउँदा यस्तो हुन्छ क्या दिमागहरू चाहिँ, सबै खोजेर ध्वंसै गरिसकेँ, कहाँ कहाँ छ कहाँ छ भनेर होइन, सब सामान निकालेर चाबी कहाँ खसाइराखेँ भनेर यहाँ म भरे गोजीमा पो यहाँ आफूले लगाएकै ज्याकेटको गोजीमा पो रहेछ। के गर्ने, सक्स भेटेँ, अब चट बाक्लो चाबी हराएकोले क्या चिसोले सब दिमागै हराइसक्यो। त्यसो त्यति मलाई जाडो लाग्ने मान्छे त म होइन, गर्मी चाहिँ सहनै नसक्ने हो, जाडो त त्यस्तो गाह्रो हुने मान्छे होइन, तर पनि चिसोमा अलिकति जोगिनु त पऱ्यो होइन। त्यही भएर म यहाँ सक्स लाउँदैछु। अब सक्स लगाएर म बाहिर एकचोटि तपाईँहरूलाई देखाउँछु फेरि कस्तो अवस्था छ भनेर। अनि उता बाहिरतिर अलिकति उता उता साइडतिर कस्तो छ भनेर म देखाउँछु तपाईँहरूलाई। चिसो छ के गर्ने, पानी परेको जस्तै भएको छ बाहिर त अहिले, यो गरेर आएको बाहिर चिसो। अब यहाँ किनमेल गर्न जानुपर्ने गाँठे, चिसोले त निस्किनै उयो छ। यस्तो छ, तपाईँहरूकोतिर पनि कस्तो भइरहेछ? चिसो भइरहेको होला, एकदम चिसो बढेर यस्तो छ अलिअलि के कुनै कुनै चिसो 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 यस्तो छ। म तपाईँहरूलाई देखाउँछु। अब म बाहिर एकछिन बाहिर गएर देखाउँछु अलिअलि। पानी त हेर्नु त लु, झन् अहिले त यस्तो भएको छ पानी त, यस्तो पानी त माथि टाउकोमै झरो, टुप्लुक्क पानी त टाउकोमा पो झरो।
अनि धुँदा तेल चाहिँ बोक्राको के हाल्नु आलु त है?
नयाँले यस्तै। अब यो ए धुप मजाले लामो डल्लो डल्लो थियो, धुप पनि देखाउनु भनेको पाइनँ। यो चाहिँ इसुसको जरा टाउकोबाट पानी चुयो। यो चाहिँ मलाई हामीलाई यो छेमाले बिचरा माथि पाहाडबाट सम्झेर ल्याइदिनु भएको।
आलु पनि धुँदा धुँदै सबै तासिहाल्छ के भयो
धुँदा धुँदै तासिने खालको आलु छ, अहिले नयाँ यस्तै हो यो। अब यो उसिनेर तातो तातो खाने जाडोमा। टप्पै टाउकोमा त पानी त यहाँको त्यो आया शीत त
होइन, यो पानी पऱ्यो भन्नु कि शीत झऱ्यो भन्नु कि
खै पानी परेको हो कि शीत झरेको कि पानी परेको जस्तो पनि छ अलिअलि त। कपाल त लिएर त
मान्छे मरौँ होला आज, मान्छे मर्दा पानी पर्छ अरे नि त।
त्यो भनाइ मात्र नि कहाँ मान्छे मर्दा सधैँ पानी पर्छ त अनि। अनि अस्ति भने चाहिँ अस्ति
होइन, मान्छे संसारमा खुसीसँग रहेको मान्छे मर्दाखेरि दुखी भयो भने पानी पर्छ अरे भन्ने सुनेको कि।
त्यसो भनेदेखि त अस्तितिर चाहिँ मान्छे मरेन त त्यो गरम महिनाभरि चाहिँ।
त्यतिखेर मान्छे त गर्मीले कहिले मर्नु भएको थियो होला।
त्यति बेला चाहिँ के त खुसी
अहिले जाडोमा चाहिँ आनन्द बस्नु भनेको थियो होला भरे, अनि जङ्गलमा अब चिसोमा गयो नि त, अनि त्यही भएर होला क्या।
होला।
मान्छेको नि विश्लेषण पनि, मान्छेको विश्लेषण पनि कस्तो त भन। कम्ती साह्रो कपाल ज्वाट, कपाल पनि सक्यो तानिएर अनि यस्तो दिन भइरहेछ। शीत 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 यस्तो छ। ए उता जानु पर्यो भनेको त पुरा फुरुरु पानी परे जस्तो भइरहेछ। अनि कहाँबाट यो खोलातिर देखाउँ भनेको त पुरै खोलातिर देखाउँ भनेको त टाउको पुरै टाउको भिजिहाल्ने रहेछ, त्यही भएर नजाने बाहिर। यस्तो छ, यस्तो छु पानी त। हाम्रो सबै सब्जी चाहिँ टिप्न पनि पाएन चिसोले गर्दा। हाम्रो यो कछुवा साँच्चै के हुँदैछ चिसोमा? कछुवा हेरौँ है, कछुवा। हेलो कछुवा, चिसो भयो, चिसो भएछ। एउटा मरो बिचरा चिसोले। माछा नि एउटा चाहिँ यस्तो छ चिसोले बिचराहरूलाई। हेर न, चिसोले त होला नि बिचरा एउटा मरो। हेलो ट्युटु, हेलो हेलो हेलो, पौडी खेल्नु भएको हो? ल ल ल, पौडी खेल्नुहोस् खेल्नुहोस् खेल्नुहोस्। ओ ओ ओ। ओह खुसी भयो, बसिरहेको थियो, नाच्दैछ। ओह बसिरहेको थियो, हेर न। आउनु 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 आउनु। हो स्विम गर्ने मजाले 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 मजाले। आउने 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 आउने। हेरेको ऊ हेर्दैछ। टोलेको। आउने आउने आउनु आउने। निस्किने बाहिर, बाहिर निस्किने। हेत्तेरिका, त्यस्तो नगरौँ न हौ। होइन होइन होइन, बाहिर निस्किन खोज्दैछ, त्यस्तो गर्नु हुँदैन, बाहिर निस्किनु हुँदैन क्या, चिसो छ। कसले त्यसो गर्यो? कसले कसले? फटाउने नि, फटा गर्ने हो। ए आमामामा, ए लु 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 लु, ओहो हो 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 हो, हैट। यस्तो छ, बिचराहरूलाई पनि चिसोले गाह्रो छ। यस्तो छ है हजुरहरू। ऊ यहाँ भित्रबाट सिसाबाट निकालेर यहाँ राखेको, साह्रै चिसो भएर त्यो सिसामा। त्यस्तो छ। के के को हेरविचार गर्नुपर्छ नि सबैलाई। चिसोले मान्छेको उयसको उयो सब्जी फेरि ढलिसक्यो यहाँ चिसोले। बसाइदिएको पानी कति लगायो?
ठिक ठिकै लागेको थिएँ लाउनु चाहिँ।
ल अब तातो, अनि फेरि लाइन गयो, अफ गरिदिएको थियो त्यो स्विच।
लाइन त गएको थिएन, अघि म आउँदाखेरि आइरहेको
अनि अब स्वाट्ट चाउचाउको सुप बनाएर एक कराई।
हो। खै के हो उयो, के अरे, चिसो चिसो मौसमलाई तातो बनाउने, जाउँ न कतै जाउँ जाउँ, तातो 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 चिया कफी खाऊ भनेको सुनेको।
खुब गीत आउँदो रहेछ यहाँ। रिसाउँदैन भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ न, जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ, आया जाउँ न कतै जाउँ, चिसो तातो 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 चिया कफी खाउँ।
ए मलाई थाहा थिएन। हो, यो गीत कहाँबाट आइरहेको थियो मुखमा?
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्ने घरमा गर्छौ गाली, कुनै दिन भेटौँला चिया कफी खाउँला, सरी हुन्छ यसपालि भन्ने गीत छ क्या।
फिल्म चाहिँ हेरेको छु है मलाई।
मैले कहीँ सुनेको थिएँ कि अलिअलि, मैले फिल्म चाहिँ हेरेको छु।
हेर्नु यहाँ यस्तो छ।
थाहा छैन मलाई।
लु त्यो उयो गर, कति बजिसक्यो नि।
हुन्छ, म साग धोउँ भनेर खोल्दै थिएँ।
हामीले सुन्तला खानु पर्ने थियो भने चिसोले गर्दाखेरि हाम्रो छेमाले किवी ल्याइदिनु भएको थियो।
हो, त्यता त पहेँलो भइसकेको थियो अलिकति थियो।
कोने कोने
तरकारी धुनु पनि गाह्रो छ यार, फ्रिजमा नअटेर।
के भएछ त्यो पहेँलो भइसक्यो।
यस्तो लाग्दैछ यहाँ घरमा टिपेको छ।
ओइ बिगारिसक्यो नि यो मान्छेले।
यत्रो खाएर पनि।
ए कुन पहिले बिग्रिन्छ त्यो चाहिँ खाइहाल्नु पर्ने।
पुरै पहेँलो भइसक्यो तरकारी।
ला यसको त पुरै उपर धुँदैछ।
हजुर,
यो छेमाले ल्याइदिनु भएको पहाडबाट।
यस्तो यत्रो यत्रो पहेँलो पहेँलो।
यस्तो छ है आज हजुरहरू, आज चिसो अझ बिच भित्र मेरो त यार परतिर बाहिर जानुपर्ने पनि काम थियो।
म त गएर है आनन्द।
चिसोले आज ठुलो काम गरेर आउनु भएको छ दिदी। जाडोमा निस्किनु नलाग्यो, मेरो एक दुई तिन ठाउँ जानुपर्ने काम चाहिँ थियो, तर एकदम चिसोले
गाडी होइन, आज म रोड कट्नु नसकेको हो, यत्रो गाडी आएको हो नि, त्यो माथि यस्तो ठ्याक्क रोडको बिचमा पुगेको, यहीँबाट मरेको मान्छे लगेको कि रोड कट्दा कट्दै मेरो त।
रोड क्रसिङ गाह्रो गाह्रो भयो अरे।
अनि
चिसो छ, बाहिर निस्कनलाई यस्तो पो छ, तर पनि निस्किनु पर्ने नै छ, किनभने भोलि शनिबार, फेरि भोलि बेलबारी बन्द हुन्छ। त्यो कारणले गर्दाखेरि एकचोटि त निस्किनुपर्छ जस्तै स्थिति भएको छ। सायद निस्किन्छु होला म एकछिनमा। यहाँ अब यहाँ खाजा खाने केटाकेटीलाई खाजा दिने, त्यस पछाडि अनि त्यस पछाडि चाहिँ जानुपर्छ होला भन्ने मलाई लागेको छ।
त्यसपछि
यहाँ
म कम्प्युटरमा पढ्नु नि, के कम्प्युटर गर्नु टाइप हुनुहुन्छ नि?
अब हेरौँ, अब भ्याइन्छ भने।
ए होइन, मलाई मतलब देखाइदिनु न, म सिक्छु।
अनि त्यस्तो छ। अनि अब यहाँ खाजा खाने, अनि त्यस पछाडि एउटा ट्र्याक गीत रेकर्ड गर्ने। हाम्रो अहिलेको त्यत्रो प्र्याक्टिस गरेको थोरै छैन, गीतै पुरै मजाले सुनिसकेको छैन। अनि त्यस पछाडि म बाहिर जान्छु काम गर्नु, एउटा काम गर्नु भन्दा एउटा सुरुमा यहाँ जाँतो किन्छु, जाँतो किनेर प्रशंसा दिदीले बोकेर ल्याउनुहुन्छ
मैले ओ यस्तो शीतमा
त्यहीँबाट। अनि त्यस पछाडि म चाहिँ पर फेरि अलिकति त्यहाँ सब्जी किन्नु जान्छु।
गरम पो हुन्छ त जाँतो पनि।
त्यस पछाडि आजको काम त्यति नै होला अब। अनि फेरि भोलि अब त्यस्तो छ है हजुरहरू, जाडो भन्नु पाइँदैन है।
धेरै छोरछोरी जन्माउनु भएपछि त्यस्तै हो।
डाँडा पाखा छोराले
अयो, अहिले एक्लै हुनुहुन्थ्यो भए त्यस्तो हुन्थ्यो त अलि।
हो नि, हो नि, अब के गर्नु होइन। अनि जाडोमा हल्का हुन्छ नि त ज्यान, यो गर्मीमा भन्दा कहाँ यसरी बोल्नु पनि रिस उठ्छ, मान्छे देख्ने साथ रिस उठ्छ। गर्मीमा त्यस्तो हुन्छ, मान्छे देख्ने साथ पनि रिस उठ्छ, धेरै मान्छे बोल्नु पनि रिस उठ्छ गर्मीमा।
म त निन्द्रै मात्र आउँछ त गर्मीमा त साँच्ची त, अलिअलि तातो हो भने पनि झुल्नु मात्र। तर मलाई लाग्यो कि गर्मी नै ठिकै, जाडोमा यस्तो।
झुल झुल्छ अरे कोही चाहिँ फेरि गर्मी नमजा अरे उसलाई चाहिँ।
तर अलिअलि भए पनि बाहिर निक्लिन सकिन्छ नि, यो चिसोमा त ओछ्यान त्यो लुगाबाट खुट्टै ननिकाल्नु जस्तो हुन्छ अनि।
अनि के निकाल्नु त, के निकाल्नु त, खुट्टा लुगा बोकिराख्ने भने के निकाल्नु त अनि?
अयो होइन, अनि मतलब यो चिसो चाहिँ मेरो लागि एलर्जी छ क्या, नुहाउनु पनि कस्तो मन लाग्दैन
ल अनि किन नुहाउनु त अनि, एक महिना पछि नुहाउँदा भइहाल्यो त।
बिचरा।
हो त्यस्तो त म अहिले भर्खरै यस्तो शीत नुहाइरहेकोमा नुहाएको,
अयो ए मैले पनि अस्तिको दिन नुहाएको।
अनि शीत चुहिराखेकोमा हिजो राति नुहाएको। त्यो मन मान्छेलाई जसो गर त्यस्तै हुन्छ क्या मन।
त्यो त है, तर नुहाउनु थालेपछि मलाई त के जस्तो लाग्दैन।
त्यो एकचोटि उयो गर्नुलाई मात्र हो कि गाह्रो, त्यस पछाडि त यो मनलाई जस्तो सोच्यो उस्तै हुन्छ।
सुरुपल्ट सुरुमा सुन्नु न, ममा एक जग पानी हाल्नु चाहिँ गाह्रो हो क्या फर्स्टमा त।
त्यो भिडियोहरूमा हुन्छ नि, प्लास्टिक माथिबाट ओढेर माथिबाट खनाउनु हो, त्यसो गर्नु।
हो, आगो ताप्दै त त्यो पनि बाफ्रे।
होइन अल्छी अब चिसो छुनु मन नहुँदा त त्यसो गर्नु पऱ्यो।
तर त्यति साह्रो चाहिँ छैन है, तपाईँ पनि हुनुहुन्न है त्यति साह्रो।
त्यस्तो होइन नि हो, होइन। अब यस्तो छ। स्टार्ट।
कहाँ गयो त्यो? साँझ परेपछि मनभित्रको बजाउँदैछु फेरि। साँझ परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न, म के गरौँ तिमी बिना। अलिक भएन होला। म के गरौँ तिमी बिना। ल स्टार्ट। साँझ परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न, म के गरौँ तिमी बिना। तिमी नै भन न, म के गरौँ तिमी बिना। हो नजिक आउन, हो तिमी नजिक आउन। हाम्रो अलिअलि अलिअलि गीत हामीले एक लाइन चाहिँ सिक्यौँ, यहाँ पियानोसँग सिक्दैछौँ भनौँ न भर्खरै। अब हामी बजाउँ, अलिकचोटि ट्राई गरौँ एक लाइन सुरुको, पुरै त आएको छैन, हामीले लिरिक्सै लेखिसकेको छैन, गरौँ त ल। साँझ परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न, म के गरौँ तिमी बिना। तिमी नै भन न, म के गरौँ तिमी बिना। हो तिमी नजिक आउन, हो ए तिमी नजिक आउन। यसले एक लाइन। चिसोमा अब गीत गाउँदै त बस्नु होला नि। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्द, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। यस्तो छ है हजुर हजुर। डाँडा पाखा छरहरू त गरेको आउँदैन होला होइन, प्र्याक्टिस गरेको छैन। यस्तो छ। अर्को कुन छ एउटा लु बजाउ त।
आफै के धुनहरू निकालेको छैन? लु, उसको आफ्नै कम्पोजमा आफ्नै एकदम। लु त। अनि गीत चाहिँ के हो यो? यति धुन मात्र हो? उहाँले आफैले यहाँ धुन बनाउनु भएको छ अरे। लु सुनौँ है, यत्रो गरेर त। यो आफैले है। लु, गीत चाहिँ अनि यसैमा अनि शब्द हालेर गीत बनाउँदा भइहाल्यो नि। सुरुदेखि आउनु। के सम्झेको? लु बजाउँ न, गाउँदै बजाउँ।
रातो र चन्द्र सूर्य जङ्गली साँझ हाम्रो, जिउँदो र बसरी यो बल्दो यो सानो हाम्रो। रातो र चन्द्र सूर्य जङ्गली सानो हाम्रो, जिउँदो र बसरी यो।
अस्ति यो गीत गाएर, यो गीत पियानोमा बजाएर, उयो आफै बजाएर गाएर गरेको र पनि कपिराइट हाल्दैछ। यस्तो छ। अनि के गर्नु, आफै बजाएर लाउनु पनि पाइँदैन भिडियो, त्यस्तो छ, कपिराइट देखाइहाल्छ, अचम्म लागेर आउँछ। त्यस्तो छ। अब हामी किचनतिर प्रवेश गर्नेछौँ। किचनतिर के गर्दैन प्रशंसा दिदी। अब खाजा खाने बेला हुन आँट्यो होला, त्यस पछाडि हामी काममा लाग्नेछौँ। ए, यो चप्पल लाएर आएछु फेरि म त, चिसो लाएर आउँछु भनेको त। अब चुप खाने। अब हामी खाजा खान्छौँ, त्यस पछाडि प्रशंसा दिदी जाँतो काँधमा लगाएर बोक्नु जानुहुनेछ। त्यस्तो छ है हजुर हो। हाम्रो फाइनली यसको जरा बाफुटिरहेछ। अँध्यारो भयो। बाफुटिरहेछ। अँध्यारो भयो अलिक छ। जरा। धेरै अँध्यारो भयो क्या।
अरू चाहिँ उयो खाना खाएको म चाहिँ यता यो उतापट्टि चाहिँ कस्तो भिडियो राम्रो आउँदैन क्या, भित्ता सेतो छ नि। एक पिस त खाऊ नि तिमी पनि।
अहिले अलिक
खाऊ खाऊ, तातो तातो खाऊ। त्यो हिजोको त्यो बेलुकाको अचारसँगै दामी हुँदैछ यो।
ए टमाटरको ए झुस्सै झुस्सै।
ए त्यो किवी धोएर देऊ है। यो ठाउँ बसेर खिचेको भिडियो चाहिँ ममता दिदीको, प्रशंसा दिदीको मोबाइलबाट चाहिँ राम्रो आउँथ्यो।
के छ त यहाँ पनि कस्तो, तर बाफै उडाइदिँदैन त नि, कस्तो बाफ उडिरहेछ हो।
पानी परे जस्तो भएको बाहिर। त्यस्तो घोटी घोटी धुनु पर्दैन त हौ।
ए झुस्सै। ओ त्योसँग खानु खान्छ।
ए यो जेसँग चल्छ, सकेछ क्या यो। जेसँग प्रशंसा दिदी चाहिँ फेरि यो मन पराउनुहुन्न, क्याच क्याच लाग्छ अरे।
ओ हेर्नु कति राम्रो। यो दाना छानेर रोप्नुपर्छ होला हौ। कस्तो उम्रेको त थियो नि हाम्रो ड्रागन फ्रुटको पनि कति राम्रो। त हामीले त गर्नु जानेनौँ क्या, न त हामीले त्यस्तै उमारेर कत्रो कत्रो रोपेको देखाइरहेको थियो। मात्रै भएर त्यस्तो हुँदो रहेछ भनेर गरेको।
किवी रोपेर फलाउँछ अरे हौ। लु नखाऊ।
साँच्ची भनेको त मैले।
तिमी पनि तातो तातो खाइहाल्नु न।
ए हुन्छ खान्छु कि।
तिनीहरू खान थाल्यो।
हजुर।
फोन पनि कुन दिन चाहिँ
दाना छानेर अब सुकाइरहेको छु होइन।
कुन दिन चाहिँ फोन पनि जान्छ जान्छ। क्या हुआ? तपाईँहरूलाई पनि मनपर्छ कि पर्दैन त्यो?
यो त असार साउनमा पानी परेको के भएर झिझो झिझो।
यो पनि कताबाट म यहाँ फोनमा काम पनि गरिरहेको छु, काम पनि मेसेज आइरहेको छ। फोनमा काम गर्दै यता गर्दैछु, यता भिडियो पनि बनाउँदैछु, काट्दै त्यहाँ काम पनि गर्दैछु क्या म। त्यही भएर मुख चिसो छ। जाडोमा केटाकेटीलाई सुप बनाएर खुवाएको, म चाहिँ सुप आज खानु भनेर। हामीले खाजा फाइनली खाइसक्यौँ। अनि अब फेरि यहाँ हाम्रो गीतको लागि फेरि यहाँ आएका छौँ। यहाँ हेर्नुहोस्, अब यो गीत लेखेको होइन अघिदेखिको, अझै गीत समेत लेखिसकेको छैन भने चाहिँ हामी कहिले चाहिँ यो प्र्याक्टिस गरेर अनि यो गीत आउने त हामीलाई। भर्खरै लेख्दै हुनुहुन्छ यहाँ, यस्तो छ। अझै सकेको छैन, लु भयो, अझै सकेको छैन, ल महाराज। के देख्न सक्नुहुन्छ यहाँ? गीत लेखिसकिएको छ। अब हामी यो गीतलाई यहाँ लेखिसकेपछि एक दुईचोटि प्र्याक्टिस गर्नेछौँ। सकियो नि त फाइनली?
हजुर।
ओके ल, 4 पेज गीत हामी गाउँदैछौँ।
4 पेज छ।
हाम्रो गाउँदा गाउँदा निन्द्रा लागिसक्यो अरे यतै प्र्याक्टिस गर्दा गर्दा होइन। यस्तो छ, अब के गर्ने, गीत आउँदैन, सुनिएको भए पो सधैँ सुनिराख्ने भए।
तातो भएर हो क्या?
ल है, एकचोटि लु गर्नु त फेरि।
Try.
1 2 3 start start.
डाँडा पाखा चराले तिम्रै गीत गाउँछ, सहराले तिम्रै गीत गाउँछ। इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया। हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया। हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी बस्छु तिम्रै साथ। डाँडा पाखा सहराले तिम्रै गीत गाउँछ। बिहानीको किरण सरी जीवनमा आयो, अँधेरीमा रोएको मन नयाँ लाली छायो। बिहानीको किरण सरी जीवनमा आयो, अँधेरीमा रोएको मन नयाँ लाली छायो। जताततै देख्छु आज नयाँ नयाँ रङ्ग, जुनी जुनी सयौँ जुनी हुन्छु तिम्रैसँग। डाँडा पाखा छोराले तिम्रै गीत गाउँछ। छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म आएँ धरतीमा। डाँडा पाखा सहराले तिम्रै गीत गाउँछ।
हाम्रो प्र्याक्टिस यस्तो खतरा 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 गाह्रो छ।
गाउँदा कस्तो हुने हो, प्र्याक्टिस यस्तो खतरा छ।
हाम्रो प्र्याक्टिस यस्तो खतरा छ, शब्द आएको छैन।
आधी आवाज गइसक्यो।
हुन्छ, अब हामी चाहिँ यो गीत रेकर्ड हामी गर्नेछौँ। हेर्नुहोस् हजुरहरू, आज हामीलाई लाइनले एकदम धेरै धोका दिइरहेको छ बिहानदेखिको दिउँसोदेखिको भन्दै आज मैले आजको दिनभरिको सबै चर्तीकाहरू अलिअलि सक्दोभर देखाएँ। पुरै त देखाउनु पाइनँ, लाइट माथिबाट गर न यार।
डोरी बाँधेको छ।
यस्तो बिजोग छ हेर्नुहोस् हजुरहरू।
यो चाहिँ के भएर डोरी देख्ने हेर्नु त, यो त डोरी त होइन।
अनि लाइटको त्यस्तो हुने। हेर्नुहोस्, हामीहरू एकदम गरिब, यहाँ यस्तो गाह्रो अप्ठ्यारोमा छौँ। तपाईँहरू कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई धेरै नै एउटा इन्भर्टर चाहिएको छ। यस्तो अवस्था छ, लाइन गएको बेलामा त बिजोग हुन्छ। लाइटले आज हामीलाई धेरै धोका दिइसक्यो।
खाना बसिरहेको छ होइन।
अन्त नि खाना पनि ऊ त्यत्तिकै उयो भइरहेछ भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अनि जति आज चिसो एकदम मौसम भएको कारणले गर्दाखेरि चाहिँ आज दिउँसो के के गरेर सबै कुराहरू अलिअलि देखाउने प्रयास गरेको हो। चिसोको दिन हुन्छ। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। अनि हाम्रो भिडियोहरू निरन्तर हेरिदिनु होला, पुरै हेरिदिनु होला नकाटिकन। जतिजनाले हेर्नुभएको छ धेरै धेरै धन्यवाद। दुई शब्द के छ भन्नुपर्ने?
केही छैन, हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला यति नै।
हजुर, भन्दै हामी यो भिडियोबाट बिदा चाहन्छौँ।
Bye bye.
अँध्यारोबाट बाई बाई।